आज चाहिँ मेरो मिनी भ्लगमा welcome छ। म चाहिँ फेरि ठुलमामी घर आइसक्यो अनि आज चाहिँ के कस्तो हुन्छ भनेर म हजुरहरूलाई देखाउँदै गर्छु। अनि मेरो भ्लग चाहिँ आज चाहिँ घाम चर्किरह हेर्न सक्नुहुन्छ। बिहान बिहानै शीतल पनि छ, घाम पनि चर्किरह। हामी चाहिँ खानासाना खाएर गफसप गरेर बसिरहेको दिदीबहिनीहरू यस्तै हुन्छ। दिदीहरू आएपछि रमाइलो हुन्छ, साथीहरू खुसी नै हुन्छ। दिदी चाहिँ विदेशबाट आउनुभएको थियो अनि त्यही भएर अहिले चाहिँ हामी सबैजना मिलेर गफसप गरेर बसिरहेको। भाँडा माझ्न लागेको साथीहरू। म चाहिँ भाँडासाँडा माझेर बसिरहेको। अनि अहिले चाहिँ गर्मी छ कति धेरै, हाम्रो यतातिर चाहिँ कति धेरै गर्मी हुन्छ। अनि दिदी खाना खानुभयो तपाईँले?
खाएर बसेको।
अनि हाम्रो सपन दिदी चाहिँ यहाँ हुनुहुन्छ। हामी चाहिँ दिनभरि यसरी दिदी बहिनीहरूसँग गफ गरेर जान्छ। हाम्रो दिन चाहिँ यस्तै भयो सुरुवात चाहिँ। के छ भदैनीले चाहिँ पन्जा लगाइरहेको छ यस्तो गर्मीमा पनि। हाम्रो सुदन दाईको छोरी सेम सुदन दाई जस्तै छ। भदैनी यता हेर, हाई गरिदेऊ। हामीले चाहिँ लुडो खेलेर मैले जितिसक्यो। अनि हाम्रो दिदी खेलिरहेको बहिनी, यता हाम्रो दिदी हुनुहुन्छ अनि यता हाम्रो भाउजू नि यतै हुनुहुन्छ। हेलो गरिदिनु त। अनि यता म छु, मैले चाहिँ जितिसकेँ साथीहरू। आज चाहिँ हामी दिनभरि यस्तै लुडो खेलेर बसिरहेको। सानो छोरी सर्बाङ्गी मेरो साना पूर्णमासु पुन्टु साना के कहाँ जाने तिमी, कहाँ जाने? यता हेर न, यता हाई गरिदिनुहोस्, हाई। दिदीको छोरी चाहिँ कति क्युट छ हाम्रो साना सर्वाङ्गी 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 साना पूर्णमासु पुन्टु। आमा कति ज्ञानी बच्चा छ हाम्रो दिदीको छोरी चाहिँ। साना म्याउ कुकु कुकु कहाँ जाने? अनि तिमीहरू कतिको एक्साइटेड छ? एकदम राम्रो छ है। यिनीहरू चाहिँ एकदम खुसी भइरह। अनि हामी चाहिँ भोलि जान लागेको साथीहरू। हामी चाहिँ चिजबल खान लागेको। अघि दिनभरि चाहिँ हामी लुडो खेलेर बसेको। भोलि हामी कहाँ जाने रे आइसा?
हामी पूजामा।
पूजामा नाङ्लो सेट खान जाने हो हामी। हामी सबैजना। अनि व्याकरण चाहिँ फेरि कालो भइरह। यहाँ हेर्नु न कस्तो राम्रो फुल फुलिरहेको, कस्तो राम्रो, वा घरै उज्यालो देख्ने, कस्तो राम्रो। यो चाहिँ व्हाइट घन्टी फुल हो। यो चाहिँ मेवाको बोट हो, कति राम्रो फलिरहेको छ, कस्तो दामी देखेको मेवाको बोट। तपाईँहरूले चाहिँ के भन्छ यसलाई? हामीले चाहिँ मेवा भनिन्छ साथीहरू। के गरेको यस्तो भन त, चकचक नगर। अहिले माइली आमाले पिट्छ तिमीहरूलाई, पिट्छ। तल झर, आऊ तल, तल आऊ। हाम्रो व्याकरण चाहिँ हेर्न सक्नुहुन्छ है, कालो निलो भएछ, पानी पर्न लागेको जस्तै। अनि यो बहिनीहरूलाई चाहिँ मानिराखे, खेलिरह परल। ओइ आइस तल झर। सिरिसा तल आऊ भनेको मम्मीले गाली गर्नुहुन्छ। हुन्छ र आऊ। अनि म चाहिँ यसो भिडियो बनाएर बसिरहेको साथीहरू। हामी चाहिँ खाजासाजा खाएर अनि यसो बसिरहेको। खाजा चाहिँ के त्यही के अरे गाजर मिठाई र जेरी खाएर अनि चिजबल खाएर बसिरहेको, त्यही हो हाम्रो खाजा। अनि यहाँ चाहिँ खेलिरह बच्चाहरू। चाहिँ अब चटपटेको लागि खुर्सानी, प्याज, टमाटर काट्न लागेको साथीहरू। मैले बनाएको चटपटे हजुरहरूलाई देखाउँछु। कसैहरू म चाहिँ टमाटर, खुर्सानी, प्याज, काँक्रा काट्न लागेको चटपटेको लागि। अहिले चाहिँ 5 बज्न लागिरह साथी। बेलुकाको 5 बज्न थाल्ने बेला हामी चाहिँ चटपटे बनाएर खान लागेको। अघि नै चाहिँ मिठाईहरू खाएको थियो, माइली आमाले लिएर आउनुभएको थियो बजार गएर। अनि हामीले चाहिँ खाजा खाएको थिएन, त्यही मात्रै खाएको थियो।
त्यही भएर हामी चटपटे बनाएर खान लागेको साथीहरू। चाहिँ अब प्याज काट्न लागिरहेको साथी। फेरि फाइनल लुक चाहिँ मैले सबै काटिसक्यो, हेर्न सक्नुहुन्छ। चटपटे बनाउन चाहिँ सबै चिज रेडी भइसक्यो। हाम्रो कमलामा चाहिँ अब एकछिनमा देखाउँछु फाइनल लुक। यहाँ करेन्ट पनि पकाउन लागेको हामीले चाहिँ, चटपटे पनि खाने, करेन्ट चाउचाउ पनि खान लागेको चाहिँ तयार भइसक्यो साथीहरू। आउनुहोस् खानालाई तपाईँहरू पनि, हेर्न सक्नुहुन्छ खतरा बनाएको छु मैले चाहिँ। करेन्ट चाउचाउ पनि रेडी भयो, हेर्न सक्नुहुन्छ तपाईँहरूले। आउनुहोस् होला चटपटे पनि खान, करेन्ट चाउचाउ पनि खानलाई। अघि चाहिँ हामीले चटपटे बनाएको थियो अनि खाएर चाहिँ अब नुहाउनु लागेको साथीहरू, यस्तै भइरह। साथीहरू अघि चाहिँ हामी बहिनीहरूसँग खेलेर बसिरहेको थियो अनि सुतेर गएछ। अनि भर्खर उठेर कपाल चाहिँ यति लामो भएछ, वा मेरो कपाल। अब चाहिँ चटपटे बनाएर खान लागेको फेरि खाजामा। दिदीलाई चाहिँ चटपटे खान मन लाग्यो अरे, अनि चटपटे बनाउन लागेको साथीहरू। अघि नै चाहिँ हामीले खाजा बनाएर खाएको थियो अनि म चाहिँ नुहाउने भनेको थियो, म चाहिँ नुहाएर बसिरहेको। अहिले चाहिँ कस्तो गर्मी जस्तो नि भइरह। म चाहिँ घरै हो, माइली आमाले चाहिँ खाना पकाउँदै हुनुहुन्छ। अनि आज चाहिँ हामी माइली आमाहरू खसीको मासु पाकिरहेको छ, हाम्रो माइली आमाले आगोमा पकाउँदै हुनुहुन्छ।
तेरो बाजे त्यो मासु चाहिँ भुट्न बरु कुखुराको।
अनि यता हुनुहुन्छ हाम्रो माइली आमा, हेलो गरिदिनु त।
हाई।
एकदम पसिना पनि आइरह, आगोमा पकाउँदै हुनुहुन्छ।
बरु मासु भुट्नु।
ठुलो मम्मी चाहिँ मासु पकाउनुहुन्छ, एउटा ठुलो मम्मी खसीको मासु पकाउँदै हुनुहुन्छ, एउटा ठुलो मम्मी कुखुराको मासु पकाउँदै हुनुहुन्छ। अनि हामी चाहिँ बसिरहेको। अनि मेरो भ्लग चाहिँ हजुरहरूलाई कस्तो लाग्छ, राम्रो लाग्छ भने लाइक कमेन्ट सब्सक्राइब गरिदिनुहोस् होला। अनि आज चाहिँ यति नै भन्छु, भोलि आउँछ मेरो भ्लग, हेरिदिनुहोस् होला, सबैजनाले माया गरिदिनुहोस् होला। Bye bye.